नेपालका तीन सुपरस्टार आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह अभिनीत चलचित्र पुजार सार्की यही जेठ 10 गते प्रदर्शनमा आउँदैछ। उक्त चलचित्र दिनेश राउतले निर्देशन गरेका छन्। आखिर दिनेश राउतले यी तीन सुपरस्टारलाई कसरी आफ्नो फिल्ममा समेट्न सके त? आउनुहोस् एकैछिन यो विषयमा चर्चा गरौँ। चलचित्र पुजार सार्कीमा सबैभन्दा पहिले प्रदीप खड्का अनुबन्धित भएका थिए। त्यसपछि निर्देशक दिनेश राउतको थ्रो आर्यन सिग्देल भित्रिएका हुन्। आर्यन र दिनेश एक आपसमा मिल्ने साथी पनि हुन्। आर्यन र प्रदीप मध्ये टाइटल रोल कसलाई दिने भन्ने विषयमा छलफल हुँदा नायक प्रदीप खड्काले सहरसै नायक आर्यन सिग्देललाई टाइटल रोलमा खेलाउनुपर्छ भनेका थिए। व्यवस्थापनको चाँजोपाँचो लगभग सबै मिलिसकेपछि अन्तिममा नायक पल शाहलाई गेस्ट रोलमा अफर गरियो। यद्यपि गेस्ट रोल भए पनि पलको भूमिका भने त्यो फिल्मको लागि निकै नै महत्त्वपूर्ण छ। जातीय विभेदको विरुद्धमा आवाज बोलिएको फिल्म पुजार सार्की कास्की जिल्लाको कास्कीकोट समुदायको 2036-37 सालको परिवेशको आधारमा निर्माण भएको छ। आजभन्दा लगभग 50-51 वर्ष पहिले कास्कीकोटमा हुने परिवेश, जातीय विभेदको कथा बोकेको चलचित्र पुजार सार्कीमा पुजारको भूमिकामा आर्यन छन्। आर्यन चाहन्छन् विचार र सिद्धान्तबाटै सङ्घर्ष गरेर जातीय विभेदको अन्त्य गर्न। उता उपल्लो जातिको भूमिकामा रहेर पनि जातीय विभेदको विरुद्धमा लडाईँ लड्ने पल शाहले भने हतियारबाटै जातीय विभेदको अन्त्य गर्न चाहन्छन्। कहिले आर्यनतिर त कहिले पलतिर लस्किने आम सर्वसाधारणको भूमिकामा भने नायक प्रदीप खड्का छन्। उनले विभिन्न अन्तर्वार्तामा भनेका छन्, आर्यन र पललाई रोनाल्डो र मेस्सीको संज्ञा दिँदै आफूले आफूलाई फुटबल भएको जानकारी दिएका छन्। उनको यो भनाइबाट बुझ्न सकिन्छ उनी सामान्य निमुखा जनता हुन्, उनलाई ठुला बडाले जता नचाह्यो उतै नाच्छन्। आखिर यो जातीय विभेद हुने ठाउँमा भएको नै त्यही छ। त्यो जातीय विभेद हुने ठाउँमा आफूले आफूलाई ठुलो भन्ने, त्यही दलित समुदायबाटै ठुलो हुँ भन्नेले चाहिँ त्यही आफ्नै समुदायका सर्वसाधारणलाई, निमुखा जनताहरूलाई दबाइरहेको, फुटबल जस्तै खेलाइरहेको हामी कैयौँ समाचारमा सुन्न र प्रत्यक्ष आँखाले देख्न पनि सक्छौँ। हामी टिजरमा देख्न सक्छौँ आर्यन सिग्देलले टिका र टोपी लगाएर कुनै बिहेमा नाचिरहेको, कम्मर भाँची भाँची नाचिरहेको देख्न सक्छौँ भने पल शाहले हातमा हतियार लिएर नायक आर्यन सिग्देल र प्रदीप खड्कालाई लखेटिरहेको देख्न सक्छौँ। उता प्रदीप खड्काले भने लामो कपाल अनि त्यहाँ माथि टोपी लगाएर दमाहा बजाइरहेको देख्न सक्छौँ। अझ विशेष त के छ भने नेपाली चलचित्रको इतिहासमा बिरलै थाहा पाउन सकिने अथवा बिरलै हुने कौडा गीत भने यो चलचित्र पुजार सार्कीमा छ। उक्त कौडा गीत रिलिज भएको 6 दिन नबित्दै 1 मिलियन प्लसले भ्युज गरेका छन्। जेठ 10 गते पुजार सार्की मात्रै प्रदर्शनमा आउँदै छैन, चलचित्र फर्की फर्की र दानवी पनि प्रदर्शनमा आउँदैछ। चलचित्र फर्की फर्कीमा अनमोल केसीले अभिनय गरेका छन् भने चलचित्र दानवीमा हामी पूजा शर्माको एक्सन रोल देख्न सक्छौँ। आखिर एउटै मितिमा यी सम्भावना बोकेका तीन फिल्महरू जुत्दैछन्, बाजी चाहिँ कसले मार्ला त? बाजी कसले मार्ला भन्ने विषयमा चाहिँ नायक पल शाहले एउटा इन्टरभ्यूमा भनेका छन्, हामी जुध्न होइन, हामीले त अप्सन दिएका छौँ भनेर भनेका छन्। अप्सन यो अर्थमा कि दर्शकलाई जुन फिल्म मनपर्छ, जुन टेस्ट मनपर्छ त्यही फिल्म हेर्छन्। त्यसमा प्रदीप खड्काले भनेको छन् कि कुनै पनि पार्टीमा गएर सीमित एउटा मात्रै खाना होइन, त्यहाँ थरी थरी खाना होस् र त्यो खाने मान्छेले चाहिँ चुज गरी गरी खान पाओस् त्यो टाइपको भनाइ भनेका छन्। र असर त पर्छ नै, एउटा फिल्मलाई असर त पर्छ नै, तर बाजी कसले मार्ला हेर्नु छ जेठ 10 गते। तीनवटै चलचित्र पुजार सार्की, फर्की फर्की र दानवीलाई शुभकामना।